प्रधानमन्त्री बालेनको विरोध हुन थालेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले सांसदहरूको अभिव्यक्ति स्वतन्त्रतामा सेन्सरसिप लगाएको छ। सांसदहरूलाई रास्वपा सचेतक क्रान्ति शिखा धितालले पठाएको सन्देशमा भनिएको छ, अबदेखि शून्य समय तथा विशेष समयमा प्रस्तुत गर्ने आफ्नो सामग्री अनिवार्य रूपमा मलाई तथा सचेतक प्रकाश चन्द्र परियारलाई एक दिन अगाडि नै पठाइदिनु हुन अनुरोध गर्दछु। रास्वपा सांसदहरूले सरकारको काम कारबाहीमाथि बैठकमै प्रश्न उठाउन थाले लगत्तै सचेतक धितालले सन्देश जारी गरेकी हुन्। सोमबार रास्वपाका सांसद जगदीश खरेल दोलखाले संसदप्रति सरकार जवाफदेही नभएको टिप्पणी गरेका थिए। साथै उनले सरकारले संसदको गरिमा जोगाए मात्र 5 वर्ष चल्न सक्ने टिप्पणी गरेका थिए। उनले पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले मन्त्रालयमा नातावाद चलाएको आरोप समेत लगाएका थिए। यस्तै रास्वपा झापा 3 का सांसद प्रकाश पाठकले पनि चुनाव जितेपछि सरकारले जनतालाई बिर्सिएको टिप्पणी गरेका थिए। सांसदहरूले सरकारमाथि प्रश्न उठाउन थालेको पृष्ठभूमिमा धितालले सांसदहरूलाई अघिल्लो दिन नै अनिवार्य भाषण देखाउन अनुरोध शब्द प्रयोग गर्दै निर्देशन दिएकी हुन्।